दर्शकवृन्द नमस्कार अनि स्वागत छ यतिखेर हामीसँग विशेष संवादको लागि समसामयिक विषयमा जल्दो बल्दो एकदमै बुलन्द आवाज निकाल्ने अमित पोलजी हुनुहुन्छ हाम्रो साथमा। यतिखेर अमला काण्डले विश्वभर छ्यापछ्याप्ती पारेको छ। 21 वर्षीय युवती, 80 वर्षीय वृद्ध बिचमा भएको एउटा प्रेमिल सम्बन्धले अङ्कुरा पलाएको यो दृश्य परिदृश्यले यतिखेर सामाजिक सञ्जाल तताएको छ। यो विषयमा म नबोली छोड्दैन भनेर अमित पोलजी आउनु भएको छ हाम्रो साथमा। सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु। यो फसाउने काम नगर्नु।
किन हाँस्नुभयो?
तपाईँले के बोलेको याद हो, म नबोली छोड्दैन भनेर भनेको।
होइन, तपाईँले केही न केही मनमा लागेको कारणले गर्दा भन्नुभयो नि, होइन?
त्यस्तो जनता उचाल्ने काम नगर्नु न। त्यतिखेर
अनि ठिक छ, जस अफ क्यामरा तपाईँले त्यस्तो कुरा गर्नुभएको। ल ठिक छ। अमला जुन खालको अहिले अमला काण्डले यतिखेर देश खाएको छ, यो कसरी लिनुभएको छ तपाईँले?
यो एउटा अब टोल मात्रै बनिरहेको जस्तो लाग्छ मलाई, खास केही पनि होइन। यो मान्छे त्यो 80 वर्षको वृद्ध बुढा मान्छेमाथि एउटा
शक्ति त हुँदो रहेछ नि है।
आरोप लाएर चाहिँ यो मान्छेहरूले ट्रोल आरोपै लाग्यो।
आरोप लागेको भन्नु कसरी आरोप लागेको भन्नु?
त्यो खास अब त्यति 80 वर्षको बुढो भए मान्छे एउटा नाति पनातिनी जस्तो बच्चा होइन, अब त्योसँग आरोप लाएर चाहिँ अब उसले मलाई लाग्छ
जब मान्छेभित्र छ नि सर, मान्छेभित्र कुनै न कुनै खालका भावना उत्पन्न हुन तब सम्बन्ध भन्दैन क्या। तपाईँले हेर्नु भएको छैन घटना परिघटनाहरू?
होइन, यस्तो छ नि, त्यो घटना परिघटना हुन्छ नहुने होइन, कहिलेकाहीँ हुन्छ, हुन त हुन्छ होइन।
हुन त यो इकाइले कुनै निकायले दोषी ठहर गर्ला अथवा के होला होइन, उनले स्वीकार गर्ला हो अथवा होइन।
अब त्यो अहिले सुन्नु न, उहाँलाई एकैचोटि आरोप लगाइरहन त मिल्दैन क्या।
यत्रो भनिरहेको छ त उहाँले नै गरेको हो भन्ने।
त्यो भन्यो भन्दैमा आरोप लाउनु त मिल्दैन नि त। उहाँको पनि त एउटा निकायहरू होला, भोलि सरकारी निकायहरूले चेक गर्ला, केही गर्ला, त्यस पछाडि तथ्य सत्यता बजारमा आउला नि त।
तर उहाँले पनि त मैले छुँदै छोएको छैन, हुँदै होइन, म गरेको गएको छैन भन्नुभएको छैन।
अनि त्यो त उहाँले भनिरहनु भएको त अब अपरेसन गरे मान्छे उहाँले अब त्यो नसो काटेको अपरेसन गरिसकेको मान्छे 80 वर्षको वृद्धले चाहिँ अब त्यो गर्छ र त्यसबाट पनि बच्चा जन्मिन्छ भन्ने कुरा त यो त एकदमै गलत कुरा हो होइन।
उहाँले त मैले नसो काटेको मात्रै भन्नुभएको छ।
अब बाई the way अब कहिलेकाहीँ अब त्यो फस्नै लेखेको, अब त्यो हुनै त्यही दिन थियो, त्यस्तै थियो, लेखेकै त्यही थियो भने बेग्लै कुरा हो, नभए यो अमला काण्ड भने गलत हो भन्ने मलाई लाग्छ अहिले पनि। अब उनी बहिनीले
कुनै बेलाको त्यो काजु काण्डलाई पनि यसले त फ्लप खुवाइदिइसक्यो सर।
होइन, अब त्यो फ्लप खुवाए पनि, तर यतिखेर चाहिँ मलाई के लाग्छ भने अमला काण्डलाई पनि जो अमला काण्डको जुन बहिनी हुनुहुन्छ उहाँले बिचरा अब उहाँले पनि अब अन्यलमा हुनुहुन्छ कि जस्तो लाग्छ क्या। न कुनै उहाँको कुनै पूर्व प्रेमीहरू थिए कि कहीँ त्यस्तो भएको कारणले अब बिचरा बुढोबा
किन कसरी? एक थरीका तपाईँ जस्ता एक थरीका मान्छेहरूले आरोप मात्रै यो उहाँको कसै हुनु थियो होला, तर बुढालाई फसाइयो भन्ने कुरा गर्छन्। तर त्यहाँका देख्ने प्रत्यक्ष देख्नेहरूले त दिइराखेका छन्, बयान दिइराखेका छन्, हामीले प्रत्येकचोटि भेटेको हो भन्ने कुरा।
फसा मलाई होइन, एउटा बुढा सुन्नु न, एउटा गाउँमा बुढापाका मान्छेहरू भनेको छोरी चेली जहाँसुकै होस्, दाइ भाइ जोसुकै बाटोमा जाने बुढा भए मान्छेहरूलाई एउटा आश हुन्छ, छोराछोरी नाति नातिनाले केही दिन्छन् कि, खान पाइन्छ कि, अथवा बोलेर आनन्द लिने ठाउँहरू हुन्छ होइन। उहाँहरूलाई त 80 वर्ष 85 वर्षका वृद्धहरूलाई के हुन्छ, कसैले राम्रो बोलिदियो, मिठो बोलिदियो, यसो खाना दियो भने खुसी हुने होइन।
भन्न चाहिँ बाहिर 80 आएको छ, तर उहाँले 80 वर्ष भन्ने स्वीकार गर्नुभएको छैन, 79 भन्नुभएको छ।
ल 79 र 80 एउटै त हो नि, 79 र 80 एउटै हो होइन। त्यो आशले गाउँतिर अब बोल्ने व्यवहारको लागि एउटा घुमफिर, एउटा हातखुट्टा तन्काउन गर्न निस्केका हुन्छन् होइन। अनि त्यति वृद्ध भए मान्छेले अब काहीँ कसैले खानेकुरा दिए अथवा बोटबाट त्यो फलेको फलहरू भयो भने एउटा गोजीमा हाल्ने, एउटा साना बच्चाहरूलाई दिने ओर्ने गर्नको लागि पनि बोकेका हुन्छन्
अमला मात्रै होइन सर, पैसा पनि कति चाहिन्छ ल भनेर दिने कुरा गर्थे त।
होइन। होइन, कहिलेकाहीँ त्यो सहयोगी भावना हुन्छ, दुःख परेको देखेर त्यो सहयोग गर्छु भन्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ होइन।
त्यसो भए यी आएका सामाजिक सञ्जालमा आएका कुरा वाहियात हुन् त?
त्यो आएका सामाजिक सञ्जालमा आएका जति पनि कुराहरू यो भ्रम हुन्, यो 80 वर्ष 90 वर्षको वृद्धहरूलाई फसाउने होइन, भ्रम हुन्, यो भ्रम हुन्।
यस्ता भ्रम हुन् भन्दा किन यस्तो भ्रम पुगाइयो त?
किनभने यो भ्रम यथार्थ कुरो थाहा नभइकन यसरी कुनै पनि वृद्ध 80 वर्ष पुगेका मान्छेको वृद्धको चरित्र हत्या गर्ने काम गरिएको छ, यो चाहिँ म घोर निन्दा गर्छु। यो कुरा चाहिँ भोलि यदि गलत रहेछ भने जुन मिडियाले उहाँलाई पहिलोपटक यसरी ल्याएको छ उहाँलाई नेपाल सरकारले सकेको कारवाही गर्नुपर्छ होइन नि। यो 90 80 पुष्टि भएन भने 90 वर्षको वृद्धलाई जसरी यहाँ मिडियामा ल्याएर टोल बनाएर चाहिँ उहाँको अपमान गरिएको छ, एउटा देवता रूपी वृद्ध मान्छेलाई उहाँलाई यसरी अपमान गरिएको छ, उहाँलाई चाहिँ यति नेपाल सरकारले भोलि यदि होइन रहेछ भनेदेखि उसलाई सकेको एकदम कानुनले भ्याएसम्मको कारवाही गर्नुपर्छ त्यो मिडियालाई चाहिँ।
यदि पुष्टि भएन भने
म यति चाहिँ भन्न चाहन्छु। किनभने होइन भनेदेखि अनि त्यत्रो समाजले लगायो भने समाजले अब के देख्छ, अब समाजले म कसै घर गइरह्यो भने हो यो मान्छे होइन आइरहने गइरहने भन्ने हुन्छ कि, जसले अलिकता बुढाबुढीलाई माया गर्छ, यसो खाना दिन्छ, यसो मिठो बोलिदिन्छ नि, त्यो ठाउँमा बुढाबुढी गइरहने।
त्यो नभएको आरोप त लगाउन सक्दैन, त्यत्रो समाजले लगाएको छ त सर। गइरहेको थिएँ, बसिरहेको थिएँ, बुढा छँदै फेरि भन्ने कुरा गर्छन् त। दुईटा अमलाका गेडा दिएको हो भन्छन्,
त्यो दिए त लगेर बच्चा बच्चीलाई दिन्छ त, यसो गोजीबाट झिकेर केही छ भने दिउँ भनेर लाउँ त नानी तिमी खाऊ भनेर।
दुई दुईचोटि सम्भोग भइसक्यो हो भन्ने कुरा आएको छ क्या सर?
अब त्यो कुरो भएको नभएको कुरो चाहिँ अब उनीहरू नै जानुन्। त्यतिखेर किन भनिनँ, त्यतिखेर किन जब बच्चा जन्मेर यत्रो भइसकेपछि अनि त्यसरी भन्न मिल्दैन होइन, बहिनीले पनि त्यसरी भन्न मिल्दैन, आएर भ्याट्टै लाउन मिल्दैन। अब मलाई चाहिँ के लाग्छ भने अब केही कथनकाल होइन, केही कथनकाल अब संयोग त्यस्तो भएछ, रिलेसनसिप भएछ भने पनि ती वृद्ध बाबाकोले त भनिरहनु भएको छ कि यस्तो यस्तो हो, म त्यस्तो होइन, मैले अपरेसन गरिसकेको छु, मैले आजभन्दा कति 33 कति वर्ष अगाडि नै गरिसकेको के के भन्यो है।
गरेको छैन, छोएको छैन भन्ने कुरो त आउँदै आएको छैन।
सुन्नु न, त्यही त भने अपरेसन भएर नसा काटिसक्यो, परिवार नियोजन गरिसकेको, मलाई डक्टरले दिएको रिपोर्ट सबै छ भनिरहनु भएको छ होइन, सबै सुन्नु न, सबै छ सुन्नु न, सबै छ भनिरहँदाखेरि चाहिँ कस्तो भयो भनेदेखि
मेरो त अपरेसन भइसक्यो हो, अपरेसन 32 सालमा अपरेसन भयो भन्नुभएको छ, उहाँले त छोएको छैन भन्दै भन्नुभएको छैन। अब उहाँको कुरा बुझ्दै गर्दाखेरि त सामाजिक सञ्जालमा के भन्छन् भन्दाखेरि पुलिस चौकीमा त धरायो भन्छन् त फेरि।
उहाँलाई एकैचोटि आरोप लाउन मिल्दैन कि भोलि डिएनए परीक्षण गर्ने गरिसकेपछि हो रहेछ भने पनि अब त्यो अनुसारको अब उहाँलाई के भन्ने के गर्ने, एउटा समाजले के गर्ने भन्ने कुरा त्यतिखेर निर्णय गर्ला होइन। अब नेपाल सरकारले लगेर थुनेर राखेर त्यो त 80 वर्षको मान्छेलाई गर्दैन, त्यो गर्न पनि मिल्दैन। एउटा अब समाजमा कानुन अनुसार र व्यवहारिक तरिकाले कसरी मिलाउँछन् अब त्यहाँ मिलाउलान् होइन। तर त्यो हुनुभन्दा थाहा पाउनुभन्दा अगाडि नै गएर चाहिँ नाना थरी बनेर त्यो बुढा भएको मान्छेलाई चाहिँ यो भरे केही भयो भने के हुन्छ, यसरी मिडियामा खालि उसको बारेमा भनेको भनेको ऊ बुढालाई लगेर इन्टरभ्यू जोताको जोताइ गर्ने, तपाईँले हो कि होइन भनेर त्यो सोधै सोधै गऱ्यो भनेदेखि त्यो राम्रो हो त? त्यो 80 वर्षको मान्छे, 80 वर्षको वृद्धको मन बोली र बच्चाको बोली एउटै हुन्छ, कतिखेर के बोल्छन् थाहा हुँदैन। त्यो 80 वर्ष पुगिसकेका मान्छेले के बोल्छ भन्ने कुरो उसैलाई थाहा हुँदैन, त्यो उमेर हो क्या। उसले त अहिलेसम्म पनि उहाँले मैले भिडियो एक्सरे गरेको छु के के भनिरहनु भएको छ नि होइन, बिचरा उहाँले त्यो गरेर अब चाहिँ ल्याएको कागजपत्र होला होइन, त्यतिखेर सबै अपरेसन गरेका कागजपत्र होला, त्यसैलाई उहाँले भिडियो एक्सरे भनिरहनु भयो होला, केही त होला नि त, अथवा डिएनए परीक्षण गर्दा निक्लेला, ननिक्लिने भन्ने कुरा आउँदैन। तर एक्कासी यत्रो आरोप लाएर त्यसरी मान्छेको चरित्र हत्या गर्न पाइँदैन। र जसले गरेको छ, पहिलोचोटि जसले मिडियामा त्यो बुढो मान्छेलाई ल्याएको छ त्यसलाई चाहिँ नेपाल सरकारले हदैसम्म कारवाही गर्नुपर्छ। र यसरी चरित्र हत्या गर्दा त्यस्ता वृद्धहरूको मनमा के जान्छ र के सिक्छन् हाम्रा पिँढीले, के सिक्छन् बच्चा बच्चीले, के सिक्छन् नाति नातिनीहरूले, के सिक्छन् हाम्रो समाजले, के सिक्छ? यो यस्तै कुराहरू खालि चर्चामा आउन अनेक गरेर हुन्छ, हुँदैन नि त। र त्यो बहिनीलाई पनि राम्रोसँगले अनुसन्धान गर्नुपर्छ, किनभने उसको हरेक कुरा अनुसन्धान गर्नु जरुरी छ। त्यो वृद्धलाई आरोप लाउँदै गर्दा ती बहिनीलाई पनि धेरै कुरामा चाहिँ अनुसन्धान गरेर मात्रै तथ्य सत्य बजारमा ल्याएर अनि मात्रै ती वृद्धलाई ल्याउनु पर्थ्यो क्या, गुपचुप राखेर अनि त्यहाँबाट उनको सत्य कुरा बजारमा आइसकेपछि अनि मात्रै ती वृद्धलाई ल्याउनु पर्थ्यो, यदि हो भने मात्रै। होइन भने त्यसरी चरित्र हत्या गर्ने हो र होइन नि त, त्यो त त्यो राम्रो कुरा होइन है। यो कुरा यस्तो कुरा एकदम गलत कुरा हो, एकदम गलत कुरा हो।
गलत कुरा हो, हामीले पनि त्यही भनिराखेका छौँ, तर सामाजिक सञ्जाल पुरै रङ्गिसक्यो, उहाँकै पछि परेको छ सामाजिक सञ्जाल।
जुन मिडियाले ल्यायो होइन, त्यो सामाजिक सञ्जाल रम्ग्यो भनेर अनि हामीले त्यो सामाजिक सञ्जाललाई झन् सुन्नु न, सामाजिक
सामाजिक सञ्जालमा यस्ता स्ट्याटस देख्न सकिन्छ कि उनले त ढुक्क भएर नसो काटिसकेको छ भन्दै काण्ड मचुँदै हिँडिरहेका छन् भन्ने खालको अभिव्यक्ति आइसके।
नै सामाजिक सञ्जाल, मैले भने सामाजिक सञ्जालले त्यस्तो भन्यो भन्दैमा हामीले झन् सामाजिक सञ्जाललाई उचाल्ने होइन नि त। हामीले सामाजिक सञ्जाललाई चाहिँ एउटा सभ्य समाजको बाटो लाने हो होइन। त्यत्तिकै यस्तो गर्नु हुँदैन, यस्ता वृद्धहरूलाई यसरी आरोप लाउनु हुँदैन, भोलि केही भयो भने को जिम्मेवारी हुन्छ होइन। भने नि बच्चा र वृद्धको मनस्थिति एउटै हुन्छ, जे पनि जतिखेर पनि गर्न सक्छन्, उनीहरूको मनस्थितिले ठिक ठाउँमा काम गरेर हुँदैन होइन।
त्यसो भए बच्चा र वृद्धका मनस्थिति एउटै हुन्छ भन्दा जे पनि गर्न छुट्छ।
कसरी जे पनि गर्ने, जे पनि बच्चाले जे पनि गर्छ त, ल बच्चाले जे पनि गर्छ त गर्दैन नि त, नहराई नसिकाई बच्चाले कहिले काम त्यस्तो गर्छ?
तपाईँले त्यही भन्नुभयो त, त्यही भन्नुभयो त तपाईँले।
गर्दैन। वृद्धले पनि त्यस्ता काम कहिले पनि गर्दैन। तर गलत संयोगवश कहिलेकाहीँ त्यही बहिनीले पनि त वृद्धलाई नजिक बनाउन सकेका हुन्छ नि त होइन, उसले पनि त जबरजस्ती गराउन सकेका हुन्छ नि त त्यस्ता कुराहरू। अनि त्यही वृद्धले मात्रै जबरजस्ती गरे हुन्छ त? हुँदैन नि त। उनलाई पहिले राम्रोसँगले चाहिँ छानबिन गर्नु पऱ्यो नि त्यो बहिनीलाई। बहिनीलाई छानबिन गरिसकेपछि सत्य तथ्य डिएनए परीक्षण गरिसकेपछि आयो भने बल्ल अनि ती बालाई तपाईँले नि हो रहेछ त, त्यो त्यस्तो रहेछ भनेर अनि गएर चाहिँ बालाई भन्ने हो नि त।
ओह्रालो नबने त पानी पनि बग्दैन होइन?
अनि त्यही अनुसारको अब समाज बसेर के गर्ने हो, उहाँलाई के दिने हो कि लिने हो कि के कारोबार मिलाउने हो कि हजुर भनेर उहाँलाई सम्झाएर आगामी पिँढीमा यस्तो नहोस् भनेर सम्झाएर बुझाएर एउटा राम्रो मान्छेलाई चाहिँ
तपाईँ त मेरो हजुरबुवा सम्मान हुनुहुन्छ, यसो नगर्नुहोस् भनेर सम्झाइ बुझाइ गरेर त्यसो थियो भने पनि होइन। तर एकतर्फी त्यो वृद्ध बुवालाई मात्रै प्रहार भइरहेछ यहाँ।
हो। त्यही त एकहोरो वृद्धबालाई प्रहार हुनु भनेको त त्यो गलत कुरा हो नि त। जो 22-23 वर्षको केटीको चाहिँ गलत नहुने, अनि त्यो 90 वर्ष 80 वर्ष पुगे बुढाको चाहिँ गल्ती हुन्छ त।
होस गुमाएका भनौँ न, अब जो मेमोरी पावर पनि त लस भइरहेको उमेर हो होइन।
अनि होसको त्यही भने मेमोरी पावर कम भइरहेको मान्छेको अवस्था त्यो जानिरहेको सबैलाई थाहा भएको कुरा हो नि त।
हुन त अब त्यो युवती पनि त युवान भयो होला नि, तिनले होसमा जोसमा होस गुमाइ होला नि।
त्यो हो, त्यही त उसको गल्ती हुन सक्दैन। उसले एकैचोटि के सबै कुरा चाहिँ पुरुषकै मात्रै गल्ती हुन्छ र हुँदैन नि। त्यहाँमाथि पनि त्यति वृद्ध नै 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 त्यस्तो एउटा मैले पुरुष भने केटाहरूले गरे भएदेखि त्यसमा पनि अझै म अर्कै कुरा भन्ने थिएँ होला होइन।
कि तपाईँ पुरुष भएको कारणले गर्दा उहाँको पक्ष लिनुभएको सर?
तर ती वृद्ध मैले अघि नै भने जसको यतिखेरको यो उमेरमा उहाँले कति कुरा त आफै बिर्सिने उमेर हो नि त। धन्न उहाँ हिँडिरहनु भएको छ, 80 वर्षमा त हामी बाँचौँ बाँच्दैन थाहा छैन, तर उहाँ त्यो संयोग बाँचिरहनु भएको छ। कमसेकम उहाँले एउटा पुराना कुराहरू उहाँबाट हामीले सिकिरहेछौँ, देखिरहेछौँ, भोगिरहेछौँ के। तर उहाँले त्यसो गर्नुभयो भन्ने कुरा त अहिले पनि मलाई प्रतिशत पनि लाग्दैन। तर संयोगवश अब एउटा पुरुष हो, पुरुष भएको कारणले अब सधैँभरि अब सँगै जाने आउने बस्ने भइरहँदाको क्रममा अब ती बहिनीले पनि अलिकता फोकस गरेको भरमा अथवा केही होला, केही भएर त्यस्तो भइदिइहाल्यो भए पनि अब त्यहाँ समाजहरूले त छ नि, समाजहरूले भोलि निर्णय गरी डक्टरको डिएनए रिपोर्टहरू आइसकेपछि त्यस पछाडिको कुरा हो नि त त्यो त होइन। अहिले 81 मिडियाले चाहिँ ती बुढाबालाई गएर घरमै गएर खेदेर ती नभए नभए कुरा इन्टरभ्यूमा सोधेर ती वृद्धको मनस्थिति नै त्यो खलबल हुने तालले त्यस्ता इन्टरभ्यूहरू लिएर सामाजिक सञ्जालमा भाइरल बनाएर गर्न खोजेको के हो? सधैँभरि भ्युज मात्रै कमाउनु खोज्या हो। अब यो समाजै यस्तैतिर भ्युज कमाउनुतिर मात्रै जान्छ। यो समाज राम्रो बाटोमा हिँड्दैन कहिले। यो समाजले राम्रो कुरा, हामीले राम्रो कुरा टिकटक फेसबुकमा देख्न पाउँदैनौँ।
जहिले पनि काण्डै काण्ड मात्र लिएर आउने,
हामीले जहिले पनि यस्तै काण्डै काण्ड मात्रै सुन्ने पाउने। हामीले युट्युब खोल्दाखेरि राम्रो कुराहरू कहिले सुन्न पाइँदैन, राम्रो कुरा भन्न लेख्न जान्दैनन्। के हो यो? होइन भनेदेखि त यसको एकदम हुनुपर्छ।
नियमन हुनुपर्छ है सर, होइन?
होइन भने यस्ता काण्डहरूलाई फ्याट्टै ल्याएर चाहिँ सामाजिक सञ्जालमा
भोलि बिहान यो कुराले गर्दाखेरि त्यो 80 वर्षका बुवाले, वृद्ध बुवाले गलत निर्णय ल्यायो भने कसले जिम्मेवार को?
हो त्यही भने मैले भन्न कसले को जिम्मेवारी हुन्छ?
अनि
त्यो पत्रकार जिम्मेवारी हुन्छ, जसले उहाँलाई सामाजिक सञ्जालमा ल्याएर चरित्र हत्या गरिरहेछ उही जिम्मेवारी हुन्छ। भोलि उसले म जिम्मेवारी भनेर गर्नुपर्छ।
यस्ता यस्ता घटनाहरू जहाँ हुन्छन्,
जहाँ तै हुन्छन्, धेरै हुन्छन्, तर त्यो समाजमा मान्छे बसेर सबै कुरा छिनोफानो गरेर मिडियामा ल्याउनु पर्ने दिन आयो भने पनि पछि ल्याउँदा हुन्छ नि त।
होइन भन्नु त? संसारमै नभएको कुरा जस्तो गरिकन आएको छ।
त्यति वृद्धलाई ल्याउनै पर्दैन थियो। त्यसरी यस्ता कुराहरू त समाजमा मिलाउने कुराहरू यो युट्युब टिभी टेलिभिजनमा देखाएर चाहिँ गर्न खोजेको के हो त? होइन, सारा संसारलाई देखाएर चाहिँ अनि बेइज्जत गर्न खोजेको यो आफ्नै बेइज्जत हो नि।
सारा संसारलाई देखाइदिने हो। फेरि मान्छेहरू राम्रो कुरा भन्दा नराम्रो कुरा त्यो हेर्न जान लाग्छ।
आफ्नो बाउ सरको मान्छे होइन, हाम्रो हजुरबाउ बाउ सरको मान्छे होइन, 80-90 वर्षको भनेको यो त गलत कुरा हो नि।
एकदमै
यस्तो गलत कुराको प्रविधि चाहिँ हट्नुपर्छ भन्ने मेरो चाहना। अब गरेकै भए पनि हो नै थियो भने पनि त्यहाँ समाज छ नि त, समाजले गर्ला, निर्णय गर्ला।
समाज छ है, निकाय छ,
त्यति 80 वर्षको बुढालाई के गर्नुपर्छ, 80 वर्षको मान्छेलाई कस्तो सजाय दिनुपर्छ, के गर्नुपर्छ भन्ने कुरा त एउटा समाजले भन्ला नि त होइन। कुनै यो त 16-17 प्राणी हो नि, 16-17 वर्षको यङ केटा त होइन, 22-23 वर्षको केटा होइन, 30-40 वर्षको यङ होइन, होइन ऊ भनेको त वृद्ध मान्छे हो नि त।
हामी त सामाजिक प्राणी हो नि।
वृद्ध मान्छेलाई अपमान गरेको त त्यो राम्रो हुँदैन। त्यो कहिले पनि कहिले कसैले सहन सक्दैन वृद्ध मान्छेको अपमान। गल्ती गरे भने वृद्धले गरेको गल्ती र बच्चाले गरेको गल्तीलाई मान्छे समाजले कसरी मिलाउन सक्छ, त्यो समाजसँग छ क्षमता, उसले मिलाउँछ, उसले निर्णय गर्छ। सामाजिक सञ्जालमा ल्याएर यस्तो दुरुपयोग चाहिँ गर्नु हुँदैन र दुरुपयोग नगर्नु भन्न म तपाईँको मिडिया मार्फत कसैलाई पनि यस्ता कुरा दुरुपयोग नगरिदिनु उनीहरूलाई।
अनि यस्ता कुराहरूमा, यस्ता नराम्रा कुराहरूमा बोलिदिने त्यो समाज पनि कस्तो खालको समाज होइन भन्नु त?
समाज त्यसरी
एकतर्फी बोलिदिएको छ। अब वृद्धले गरेकै हुन्, वृद्धले यसरी गर्थे उसरी गर्थे भन्ने कुरा आएछ त।
अब यस्तो होइन, यस्तो समाजले कसो भन्यो होला भन्दाखेरि मेरो विचारमा चाहिँ अब त्यहाँ जानुहुन्थ्यो, बस्नुहुन्थ्यो, खानुहुन्थ्यो भन्ने कुरा चाहिँ हुनसक्छ। फेरि मैले भने नि, वृद्ध मान्छेलाई जहिले पनि के हुन्छ भनेदेखि कसैले केही यसो चिया सिया यसो दिँदा पनि खुसी हुन्छन् क्या, मिठो बोलिदिँदा खुसी हुन्छन्। घरमा आफूले त्यत्तिकै उ गरेर बस्नुभन्दा यता हात खुट्टा तान्न ओर्न, तन्काउन ओर्न, यसो फ्रेस हुन ओर्न, गाउँ घुम्ने, त्यो जसको पनि कुरा हो, जहाँ पनि संसारका वृद्धहरू त्यसो गर्छन्, नगर्ने होइनन् होइन। तर गए भन्दैमा होइन त्यसरी आरोप फ्याट्टै लगाइहाल्नु हुँदैन। कुनै तथ्य तथ्य नभइकन त्यसरी आरोप लाउनु चाहिँ गलत कुरा हो। आफ्नो घर पनि बुवा हुनुहुन्छ, यो एकदम गलत कुरा हो।
सिधै तपाईँले गलत कुरा भनिदिनु सक्नु भएन,
यसरी आरोप लाउनु गलत कुरा हो, प्रमाण नभइकन। अहिले यो प्रमाणित भएन भने भोलि मैले फेरि पनि भन्दैछु, नेपाल सरकारले कानुन अनुसारको त्यो मिडियालाई चाहिँ कारबाही गर्नुपर्छ। होइन भने यसरी कसैको पनि सामाजिक सञ्जालमा ल्याएर चरित्र हत्या गर्ने काम गर्यो भनेदेखि नेपाल सरकारले नयाँ कानुन ल्याउँदै पनि छ, एकदम खुसीको कुरो पनि हो। त्यो कानुन यही वृद्धलाई यदि कसैले अपमानजनकले गरेको रहेछ भने आजैदेखि उसलाई उसैबाट सुरुवात गर्नुपर्छ भन्ने मेरो सिद्धान्त हो।
पुरै निगरानीमा राख्नुपर्छ त्यो पनि।
एकदम निगरानीमा राखेर को मिडिया हो उहाँलाई त्यसरी ल्याएर निगरानीमा राखेर गर्नुपर्छ।
तपाईँले त खुङ्खार मिडियाको विरुद्धमा बोल्नुहुन्छ।
होइन मिडिया अब त्यस्तो यो त अत्याचार भएन भने क्या, यो अत्याचार भयो नि त। गलत गर्ने मिडियालाई त गलत भनिन्छ नि, सही गर्नेलाई सही भन्ने हो नि। जसले पनि राम्रो काम गर्छ भने त्यसलाई जसले पनि सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ, जय जयकार गर्ने पनि हो। गलत गर्छ भने मिडियाले होस्, चाहे नेताले होस्, चाहे बाउले नि होस्, चाहे जसैले हो, गलत कामलाई त गलत भन्ने हो नि त, होइन? त्यस कारणले अब होला मैले गल्ती गर्नु भएन भन्ने कुरा होइन, कहिलेकाहीँ मान्छेहरू मिस्टेक हुन्छ, भए पनि होला। उहाँले बार बार भनिरहनु भएको छ कि म अपरेसन गरेको, मेरो नसा काटिरहेछ, म त्यस्तो होइन भनेर भनिरहँदाखेरि एकचोटि ती कुराहरूलाई त्यहीँ राखेर चाहिँ एकचोटि चेक गरौँ, एकचोटि डिएनए परीक्षण गरेर ल्याएर सबै गरेर ल्याएर अनि त्यहाँबाट सत्यको तथ्य त्यस पछाडि इन्टरभ्यू बा यस्तो रहेछ भनेर त बरु हुन्थ्यो नि त, होइन? उहाँले भनिसकेपछि पनि फेरि हरेकचोटि टोकेको टोके त्यो वृद्ध बालाई चाहिँ त्यसरी गर्न मिल्दैन क्या, होइन?
तपाईँ त खबरदारी गर्नुभयो यहाँबाट होइन?
हो, एकदम खबरदारी हो। भोलि काहीँ केही कथनकाल ती वृद्धलाई केही भयो भने जिम्मेवार को हुन्छ, को हुन्छ भन्नु त? त्यतिखेरको क्षणमा को हुन्छ त? मिडिया हुने होइन, त्यही मिडिया हुने जसले ल्याएको, जसले त्यसरी वृद्धलाई चाहिँ संसारभरि युट्युबभरि फैलाएर चाहिँ बदनामी गराइरहेछ, होइन?
हो,
उसले गलतै गरे भए पनि, त्यति वृद्धले गलतै गरेको भए पनि त्यसरी ल्याउनु पर्ने आवश्यक थिएन।
थिएन।
यो बच्चा र वृद्धलाई जहिले पनि समाजले मात्र होइन, कानुनमा पनि बेग्लै ऊ छ क्या, कानुन छ। बच्चा र वृद्धको भागीदार भए पनि सजायको भागीदार र
सजायको भागीदार त युट्युब मिडिया त होइन होला, होइन? भन्न खोज्नु भएको त्यो हो, दिने सजाय दिने
निर्णायक जज पनि मिडिया होइन।
होइन।
मिडियाले एउटा देखाउने पाटो हो र मिडियाले देखाउँदा पनि सोचेर देखाउनुपर्छ, के कुरा देखाउँदा राम्रो हुन्छ, समाजलाई असर गर्दैन, के कुराले समाजलाई असर गर्छ भन्ने कुरा सोचेर मात्रै सामाजिक सञ्जालमा हाल्नुपर्छ। सामाजिक सञ्जाल यति यो अवस्थामा यति दुरुपयोग भइरहेछ, होइन? यसलाई सदुपयोग गर्नतिर तपाईँ हामी नै लागेनौँ भनेदेखि समाज कहिले बदलिन्छ? समाजले हामीलाई हेर्ने नजर कहिले बदलिन्छ? तपाईँ हामी सबै सधैँ असभ्य समाजको बाटो हिँड्ने, असभ्य कुराहरूलाई मात्रै यस्ता च्यानलहरूमा हालेर चाहिँ भाइरल गर्ने, राम्रा कुराहरूको पछाडि नलाग्ने भयो भने यो समाज कहिले सही बाटोमा हिँड्छ? हिँड्दैन नि त। त्यस कारण वृद्ध हाम्रो उसमै छ, कानुनमै छ, वृद्ध र बच्चाको लागि कानुन छुट्टै छ। त्यसले गर्दा यसरी कुनै पनि वृद्ध अथवा बच्चालाई यसरी मिडियामा ल्याउन पाइँदैन। उनीहरूले गल्ती नै गरेको छ भने यसरी छर्लङ्गै एकैचोटि सिधै मिडियामा ल्याउन पाउने कानुन छैन। र मैले भने नि, उहाँलाई डिएनए परीक्षण गरेर सबैको अब त आइसकेपछि त गर्छ, गरिसकेपछि यदि उहाँमा गलत रहेनछ भनेदेखि त्यो मिडियाले उहाँको इज्जत, उहाँको प्रतिष्ठा, उहाँको उमाथि लगेको दाग सबैको लागि उसले जिम्मेवार हुनुपर्छ र यो जिम्मेवार उसैले मात्रै हुनुपर्छ।
जिम्मेवार हुनु पर्यो।
किनभने पहिलोचोटि उसैले ल्याएको नि, केही नसोची ल्याएपछि त त्यस्तो जिम्मेवार हुनु पर्यो, होइन? अब होला चेली बेटीलाई परेको पीडा दुःख त्यो आफ्नो ठाउँमा छ के, उनी पनि कुनै लाठी छैनन्, उनी पनि कुनै बच्चा होइनन्, उनी वयस्क मान्छेले त्यो गर्नु भने उनी नै गलत हो। त्यो वृद्धसँग गर्नु भनेको त्यही बहिनीकै गलत हो, त्यो वृद्धको गलत हुँदैन। बच्चालाई कसैले जबरजस्ती त्यस्तो गर्न लाउँछ भने त्यो बच्चाको कहिले दोष हुन्छ? हुँदैन नि त। बच्चाको दोष हुँदैन भने जस्तो वृद्धको पनि दोष हुँदैन, त्यो बहिनीको दोषी हो, त्यो बहिनी नै दोषी हो। किनभने बहिनी किन बहिनीकै दोष हो होइन?
अब बहिनीकै दोषी तपाईँ फेरि कसरी करार गर्नुभयो फेरि? तपाईँ यस्तो नभन्नुहोस् है सर, यसो यसरी बोल्न पाउनुहुन्न तपाईँ।
त्यो बहिनी किनभने त्यो वृद्धले त्यहाँ छोरी मान्छेलाई होइन, मैले त्यो बहिनीलाई मात्रै भनेको छु, छोरी मान्छेलाई भनेको छैन फेरि।
छोरी मान्छेले यत्रो आरोप लाउनु पाउनुहुन्न तपाईँ। अनि कि फेरि उसै दोषी नै करार गरिसक्नुभयो तपाईँले किन?
भने अनि दोष उसैको हो, किन त्यत्रो वृद्ध मान्छेसँग किन त्यसरी गरिन्, किन गरिन् त्यो सोच्नु पर्दैन, सोच्नु पर्दैन।
वृद्ध मान्छे नगएको भए त उनले नै गर्दैन थियो होला नि, जबरजस्ती उनले नै गर्दैन थियो होला।
उसले त्यस्तो कसरी त्यत्रो वृद्ध मान्छेले त्यसलाई जबरजस्ती गर्न सक्ने, त्यो बहिनीलाई जबरजस्ती गर्न सकिन्छ?
तपाईँ यार छोरी मान्छे उहाँलाई बिचरा उहाँ त पीडित भइसक्यो हो।
कसरी पीडित भयो? पीडितले मान्छेले त्यस्तो व्यवहार गर्छन्? पीडित हुनेले त्यस्तो उसलाई गलत लाग्थ्यो भनेदेखि हिजो मिडियामा आउनु पर्थ्यो, भन्नु पर्थ्यो नि। त्यही दिन जुन दिन उनी बलात्कृत भइन् त्यही दिन बलात्कार भएकै बेलामा उनले चिच्याउन कराउन सक्थिन् नि, सक्दिन्थिन्। अहिले आएर चाहिँ यो अवस्था त्यो वृद्धलाई फसाउन पाइन्छ? त्यो सरासर झुट कुराहरू गर्ने हो। त्यत्रो उमेर पुगेको बहिनीले, त्यस्तो मान्छेले, त्यत्रो पढे लेखेको मान्छेले आफू गल्ती गर्ने अनि त्यहाँबाट बुढो मान्छेलाई लगेर थुपार्न पाइन्छ दोष जति? त्यो हुँदैन। त्यो सबै 100% त्यो बहिनीको गलत हो, होइन?
वृद्ध पनि त वृद्ध अब गल्ती त उनले पनि त गरे होला नि त।
100% बहिनीको गलत हो, होइन भनेदेखि त्यो बुढाले गलत गरेको थियो भने तिनीहरू भन्न सक्थिन् नि।
यस्तो भन्दै गर्दा तपाईँमाथि गालीको ओइराउँछ सर।
मलाई गालीको मैले फेरि सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, तपाईँ उचाल्ने काम नगर्नुहोस्।
एउटा छोरी मान्छेमाथि एउटा कुनै पनि तपाईँले संवेदनशीलता केही नराखिकन यसरी बोल्नुहुन्छ तपाईँ?
छोरी छोरा त्यो उचालेर मान्छेलाई गाली खुवाउने काम नगर्नुहोस्। छोरी मान्छेलाई मैले भन्न खोजेँ होइन, जसले गलत गर्यो त्यसलाई, चाहे छोरीले गर्यो भने के छोरी सुन्नु, छोरी मान्छेले गलत गर्ने अनि त्यहाँबाट चाहिँ उनलाई गाली नगरोस् भन्ने चाहना हो तपाईँको?
तपाईँ त गलत उहाँले गरे भन्दै दोषी करार गरिसक्नुभयो त।
छोरी मान्छेले जे गरे पनि सही नै हो, त्यो एकदम राम्रै हुन्छ भन्ने हो। छोरी मान्छेले चाहिँ गलत गर्यो भने त्यसलाई गलत भन्न नपाउने हामी समाजले। छोरा
छोरी मान्छेले सिधै प्रस्ताव राख्न तपाईँमाथि आन्ने, छोरा मान्छे नै यो प्रस्ताव राख्ने हो।
होइन, अनि प्रस्ताव राख्यो भन्दैमा जानी चाहिँ कस्तो त?
अनि लगातार उसलाई प्रलोभन पारेर नाना थरी गरेर गरेपछि त गल्ती त दुइटैको हो भन्नुहोस् न, दोषी दुइटै हुन् भन्नुहोस् न।
के प्रस्ताव सुन्नु न, प्रस्ताव ओ हेलो सर सुन्नु, प्रस्ताव सुन्नु, प्रस्ताव राख्यो भन्दैमा होइन, प्रस्ताव राख्यो नाइँ प्रस्ताव नाइँ प्रस्ताव नाइँ प्रस्ताव राख्यो भन्दै गइहाल्ने हो र सुतिहाल्ने हो?
यदि हो भने त्यो भन्न सक्नुहुन्न तपाईँ? तपाईँ एउटालाई मात्र किन भन्नुहुन्छ? गलत दुइटैले गरेका छन् भने गलत दुइटै हुन् भन्नुहोस् न।
होइन, त्यो गरिहाल्ने हो, त्यस्तो त्यो गलत कुरा हो। प्रस्ताव राख्यो भन्दैमा त्यसरी जानी नै गलत हो। कसैले त्यो एउटा कुरा तपाईँलाई के भन्छु भनेदेखि नि, मैले फेरि पनि भन्दैछु तपाईँलाई, कुनै पनि बच्चा र वृद्धलाई त्यसरी प्रस्ताव राखेको भरमा आउने भनेको त्यो पनि गलत हो। तपाईँलाई पल्सा र समीक्षाको केसमा देख्नु भएको थिएन, नाबालिका भने भरमा उल्टै पल्सालाई दोष देखाएको थियो कि थिएन? थियो कि थिएन? त्यत्रो उमेर पुगेको मान्छेहरूलाई पनि।
त्यो बितिगएका कुराहरू नकोट्याउँ सर, नकोट्याउँ।
तर यस त्यो बितेको कुरा होइन, तपाईँलाई समाजमा यथार्थ कुराहरू थाहा पाउनु पर्दैन।
तिनीहरूको घाउमा फेरि नुनचुन छर्किने काम नगरौँ है सर।
त्यस्तो होइन, त्यो
म त्यो कुरा त्यो टपिक्सतिर जाँदैन, यहाँ हामी जहाँ समस्या छ त्यहाँतिर जाउँ।
होइन, त्यो ठिक छ, त्यही समस्यालाई भने त्यस्तै हो।
हो हो।
त्यस कारणले यतिखेर ऊ वृद्ध हुन्, वृद्धलाई आरोप लाउन पाइँदैन। वृद्धको मनस्थिति कतिखेर के हुन्छ त्यो पनि थाहा हुँदैन। बुढोपन भएपछि त्यो दिमाग पनि बुढो हुँदै गएको हुन्छ, के सही के गलत भन्ने कुरा पनि छुट्याउन लगभग लगभग छोडिसकेको अवस्थामा हुन्छ। त्यस्तो बेलामा उनले के गलत गरे के सही गरे भन्ने थाहा नभएको बेलामा जुन यङ मान्छे हुन्छ, जसले यो मान्छेले गलत गर्दैछ भन्ने थाहा भएपछि उसले सम्झाउनु पर्थ्यो, त्यो बहिनीले गएर उनको घर परिवारलाई भन्नु पर्थ्यो, बाले यस्तो यस्तो भन्नुहुन्छ भनेर भन्दै भएदेखि बालाई सतर्क राख्थ्यो होलान्, घर परिवारले पनि सतर्क राख्थे, बा तपाईँ अहिले भोलिदेखि यहाँ नआउनुहोस्, यस्तो कुरा गर्ने, तपाईँले यता छोरी नातिनीलाई यस्तो भन्ने हो भने भए त्यो पनि आउँदैन थियो। उनी पनि लोभी, पैसा दिएछ भने पैसामा लोभमा बस्यो होला नि त, उनले किन लिनु पर्थ्यो त पैसा? पैसा लिनुपर्ने आवश्यक के थियो भने भनेर पैसा लिनु पर्थ्यो। ऊ त वृद्ध भन्ने उसलाई थाहा थियो त, आफू त सबै कुरा जानेको बुझेको पढेको मान्छे होइन ती बहिनी, पढेको मान्छेले यस्तै व्यवहार गर्छ नि त समाजमा। अनि समाजमा भोलि ब्ल्याकमेल गर्न खोजे जस्तो भएन, यतिखेर आएर किन भने हिजै पहिले नै भन्नु पर्थ्यो नि, पहिले चाहिँ भन्न नसक्ने। अनि जब ती बुढा मान्छेलाई अहिले आएर यो फसाउन खोज्ने हुन्छ, यो सरासर फसाउन खोजेको, यसको पुरै छानबिन भएर दोषीलाई कारवाही हुनुपर्छ। र बहिनी पनि गलत छैनन् भनेदेखि बहिनीलाई अब त्यो खोजेर को हो त्यसको जिम्मेवार उसलाई जिम्मा लगाएर पठाउनुपर्छ। ती 80 वर्षको बुढाले त भनिसकेको छ त, म परिवार नियोजन गरिसकेका सबै, अब के परिवार नियोजन गरेकोबाट पनि त्यो हुन्छ भन्दैन, अब त्यो थाहा भएन, उनको आफ्नै बच्चा छैन भनेको अरे होइन कि के हो त्यो पनि भनेको छैन, अहिलेसम्म मेरो बच्चै भएको छैन भन्ने सुनेको थिएँ।
परिवार नियोजन गरे मान्छेले जहाँ पायो त्यही घोच्न पनि त भएन होला नि त सर।
अनि त्यस्तो त हुँदैन, त्यो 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 कुरालाई होइन, त्यो भनेको यङ केटाहरूले अलिकता 40-45 वर्ष, अलिकता 50 वर्ष 60 वर्षसम्मको भए त्यो पनि भन्न मिल्थ्यो क्या। तपाईँले भनेको कुरा पनि ठिक हो। मैले भन्दैछु 80 वर्ष पुगेको मान्छेको कुनै होस हवास पनि कमी मात्रामा हुने कारणले अलिकता गल्ती हुनसक्छ।
सर एउटा कुरो भनौँ, तपाईँले मनन गर्नुहोस् या नगर्नुहोस् होइन, तर जस मानव जेसुकै जीवित प्राणीले यो भन्न अलिकति असभ्य होला होइन, तर अनर्थ हुन्छ भनेदेखि माफ गर्नु तपाईँले पनि, दर्शकले पनि माफ गर्नु।
त्यो गल्ती भयो भने पनि यसरी सामाजिक सञ्जालमा ल्याउन पाइँदैन।
तर त्यो जुन खालको प्राकृतिक कुरा हो यौन क्रीडा, त्यो वृद्ध होस् कि यौवन होस्, चाह त उत्तिकै हुन्छ होला नि त।
चाह भए पनि सबै कुरा भए पनि अनि किन मिडियामा ल्याउनु त? उसलाई चाह छ भनेदेखि उसलाई चाह भएर गर्ने अनि त्यहाँबाट मिडियामा ल्याउने, त्यो मिडिया ल्याउने भनेको त ब्ल्याकमेल गर्ने होइन। उसले त्यतिखेरै बुझ्नुपर्ने कुरा होइन, उसलाई त्यतिखेर ज्ञान थिएन, उसले त्यतिखेर समाज देखिन, उसले त्यतिखेर आफ्नो आफन्त देखिन, भोलि यो दिन आउँछ अनि उसलाई थाहा हुँदैन त्यत्रो पढे लेखेको मान्छेलाई, बुद्धि भए मान्छेलाई। अनि त्यो वृद्ध मान्छेलाई फसाउन खोजे होइन त यो। त्यस्तो वृद्ध मान्छेमाथि यो अपमानजनक यो जुन कुरा कार्यक्रम भइरहेछ, यो मिडियाले देखाइरहेछ, यो एकदम घोर निन्दनीय छ मेरो लागि चाहिँ। यस्ता कुराहरू सामाजिक सञ्जालमा ल्याउनु भनेको एकदम गलत कुरा हो।
यो त हामी पनि स्वीकार गर्छौँ।
तपाईँहरूलाई पनि म भन्छु, नराम्रो कुराहरू यस्तो कुराहरू नल्याउनुहोस्। राम्रा राम्रा कुराहरू जनताले शिक्षा मिल्ने, जनतालाई शिक्षा मिल्ने कुराहरू केही कुरा तपाईँहरूको मिडिया मार्फत हेर्दाखेरि सिकुन्, त्यो सिक्ने कुराहरू चाहिँ तपाईँहरूले ल्याउने हो। खालि त्यो नसिक्ने कुराहरू ल्याएर त के गर्न खोजे, भ्युवर्स कमाउनु खोजे होइनन्। यो चाहिँ कार्यक्रमहरू सबै रोकिनुपर्छ र यस्ता भ्युज कमाउने न्युजहरू चाहिँ सबै रोकिएर एउटा समाजमा प्रतिष्ठित हुने कामहरू, प्रतिष्ठान हुने कामहरू ल्याएर चाहिँ भ्युज कमाउने हो क्या। तपाईँहरूले पनि राम्रो राम्रो कामहरू ल्याएर चाहिँ भ्युज कमाउनु न, वाह वाह हुन्छ नि त, हो कि होइन भन्नु त ल।
हो, हजुर,
त्यस कारणले यस्ता मिडियालाई कारवाही हुनुपर्छ, तपाईँहरूले पनि पहल गर्नुपर्छ र मिडिया हो साथी हो भन्दैमा जथाभावी बोलेर हिँड्न चाहिँ पाइँदैन है।
हस्, समय छन्वाक राई, धन्यवाद सर।
नमस्कार।
जय हिन्द।